ल।
पोहोर किरणको birthday.
Happy birthday to you. A birthday to you.
ओ त्यो उठाउनु पर्छ नि त।
Happy birthday to you. Happy birthday to you. भएन लु पड्काइ त।
यता त नआउन त नआउने त उता।
त्यो साइडबाट गर्नुपर्छ क्या, माथिबाट।
अब त पड्काइदिन। ओहो
त्यहाँ पस्छ साबुन।
अरे हो।
सबैतिर घुमाएर खिच न, सबैतिर घुमाएर खिच न।
ग्यास हुँदो रहेछ यहाँ। कता हानेको यता?
कस्तो
भेनालाई चाहिँ हान्नुपर्छ क्या, अनुहारै घड्यो अझै।
छैन सिद्धियो।
चिसो पो हुन्छ त यो। नाकमा त सेरेक्कै गएन बारुद।
खतरा हुँदो रहेछ।
यसलाई त बाहिर पड्काउने हो नि त, कहाँ भित्र पड्काउने
आमामा हावा अहिले अघिसम्म आफै चम्की चम्की पड्काउ होइन अहिले।
अनि ग्यास हो नि त हौ, ग्यास बिना पड्किँदैन नि त।
लु फेरि भित्रै छिरौँ।
यता पो हान्ने त्यसरी सकिगयो नि हो, सक्यो।
आजको बर्थडे बोय
ओ आजको बर्थडे भाइ सरप्राइज आएको अरे।
चट्ट केक चाहिँ यस्तो प्रकारको छ।
मामामा घर सबै यस्तो फोहोर हुन्छ क्या, मलाई त नि यस्तो पड्काउनु मन नै लाग्दैन।
ठिक छ त,
यस्तो छ भने
यस्तो गरेर
त्यस्तो त होइन, यस्तो गरेर तानेर
भिडियो क्या यस्तो देखाउने, यस्तो गरेर यसरी क्या, एउटा
यस्तो गरेर चाहिँ
अनि यस्तो कसो खानुहुन्छ यो?
औँलाले तान्ने यस्तो गरेर भिडियो देखाउने यसरी।
यस्तो पसेको छ त, लागेको छ।
पस्यो छैन होला, लागेन होला।
लागेको छ नि ऊ,
केही त हो त
खोइ हौ, छैन।
छैन, त्यो झिरझिरे त लागेको।
ए एउटा एउटा त्यो कता कता रहेछ?
त्यो छ नि ऊ मिलेर भुँडीमा टाल्ने
केही हुँदैन ल।
के हुँदैन।
छैन, पग्ली चाहिँ सक्यो यो।
ए पग्लिसकेछ चक्लेटको।
हो
यो अघि चाहिँ ल्याउँदै यस्तो थियो। ए अहिले कति छिटो पग्लेको क्या यो?
दिदी, काटौँ काटौँ
हावाले लागेर होला, फेनले।
अँ ल
काटौँ,
त्यो त कागज कि प्लास्टिक होइन, कागज रहेछ
हो त रहेछ त, यहाँ तल प्लास्टिक हो।
अर्कोले काटौँ क्या हो यो
यी
त्यो कागज त्यो
कागज? ए
कागज।
कागज र
टल्किने।
प्लास्टिक पनि
प्लास्टिक मिसाएर होला।
अँ
अर्को छुरीले काटौँ कि क्या हो?
यसले काट्ने।
त्यसैले काट्न छोरछोरी दिएन।
यसले काट्नु।
अब चाहिँ यस्तो चाहिँ बाहिर पड्काउने।
लु लु लु,
खै ह्याप्पी बर्थडे भने
Happy birthday to you.
happy birthday.
बाहिर हो।
Happy birthday to you.
ए आउँदैन रहेछ नि त यसले त।
Happy birthday dear Bena.
थोरै थोरै मात्रै खाइन्छ, अब खाइँदैन धेरै।
Happy birthday to you.
त्यो ठुलो ल्याउ न, त्यसले निस्किन्छ क्या, त्यसले ठुलो उयो ल्याउ न,
ए फुलको छैन।
अघि नै
ए रिचलले फेरि थिचेर त्यसै त्यसको लाठी निकाल्छ।
छुरी हौ। लु आऊ, कसलाई खुवाइदिनु?
ल बुढी,
ऊ मामा ए बुढीलाई पहिला
तेरो बुढीलाई नि पहिला
तेरो बुढी।
अँ मेरो बुढी, सबैको निकाल न यसो, तिमी पनि निकालेको, म पनि छु भनेर।
बुढीलाई भनेको तेरो बुढीलाई।
ए मेरो बुढी
हामी चाहिँ
खै तपाईँलाई खुवाइदिनु पर्यो नि त पहिला त।
हो, ल यसरी खाउँ है सबैसँग त यो।
तन्किँदैछ त केक पनि लालाक।
ह्याप्पी बर्थडे टु you. टिका त लगाइदिन होस्।
खै टिका त लगाइदिन नानी।
टिका लगाइदिनु न यो सेतोको त्यो यस्तो
यस्तो दलेर चाहिँ सिधै दिनु नि अनुहारमा अनि पो हुन्छ बर्थडे।
टिका लगाइदेऊ न
के गर्छ नि दलेर
अँ
छिटो छिटो।
केक लाँदा?
केक एउटा फाल्टो लिएर हो।
भरे त्यो चाहिँ आफ्नो खाने भाग ल।
ल
ट्याप्प मुठी पारेर यस्तो मुठी पारेर प्याच्चै अनुहारमा।
आमामामा
खै तिमीले त खाएनौ त नि, खाऊ न नि।
त्यही त।
दिएकै छैन त नि।
सबै खुवाइदियो अनि दिएको अनि।
अनि म तपाईँको जुठो कहाँ खान्छु त? ल अगाडि दिएर
लु धन्नत रहेछ।
म पनि खान सक्दिनँ।
ऊ कागजमा थापा न।
कागजमा दिनु, हात त धुको है।
कागजमा दे.
अघि चाटेको छ होला।
छैन छैन
ओइ ओइ मुला चाटिनस्?
डबलै बाँगा
होइन, डबलै छ।
यो कस्तो फेनले कति चिसो हावा दिएको।
यहीँ राखिदिनु।
ए राख्दै
जाडै हुने खालको।
ल
रिचललाई त टिका लगाइदिनु।
ए अँ, अलि अगाडि आऊ, अलि अगाडि, अलि अगाडि आऊ।
छुट्टी है।
रिचालाई पनि लगाइदेऊ है।
लगाइदिनु न।
रिचल
रिचल त केक खानु मात्रै बसेको होला हौ।
रिचल नाना भाइ बर्थडे
ए पर्दैन थियो
लुक।
तँलाई खुवाउँदा खुवाइन
पानी
भइहाल्छ।
बाफ्रे बाप, यस्तो पाउँथ्यो बाङ्गा।
हातमा दिनु कि खुवाइदिनु कागले?
मेरो पनि आज बर्थडे हो।
नखुवाइदे।
मन पराउनु होला।
अरे बाफ्रे।
ल ह्याप्पी बर्थडे,
मेरो नातिनी।
आज चाहिँ हामी यता भेनाको बर्थडेमा आइपुगेको छौँ हामी।
ह्याप्पी बर्थडे।
अब अहिले चाहिँ केक कार्यक्रम हुँदैछ, केक काट्ने कार्यक्रम हुँदैछ,
ए रिचललाई त दिनु। नखाने, खानु नखानु, होस् होस् होस्, तपाईँ खानु न,
ऊ नानीलाई आधी त आधी मलाई खाँदिनँ।
केक काट्ने कार्यक्रम हुँदैछ।
ए खानु न, धने दाइले दिनु न, धेर भइसक्यो।
हाम्रो सिस
नानीलाई ओरियोसँगको
कस्तो भइरहेछ त दा?
आज क्या रमाइलो रमाइलो भइरहेछ।
पर्दैन थियो।
पग्लिसक्यो किटक्याट।
खोइ कता
किटक्याट भनेको
यस्तो हनाइले त नि।
कसको पालो? मुकेशको?
मलाई अलिकति मात्रै ल, थोरै मात्रै दे, थोरै मात्रै।
कताबाट काट्ने हो?
ती साइडबाट थोरै काट्न, धेरै खाँदैन।
पग्लिसक्यो अरे।
अझै खोकी लाग्छ।
तिम्रो यहाँ बिस्कुट राख त रिचालाई दिनु न।
बिस्कुट रहेछ त,
अघि खाएँ त।
बिस्कुट छ, चक्लेट छ।
बर्थडे अरे सबै अब अर्को साल
ल ल ल, ए यता नि खिच न, बर्थडे चाहिँ यता
यो
पनि
खिच्दैन।
बिस्कुटकै बिस्कुटको हुन्छ क्रिम बनाएर नि छ
बर्थडेमा
नाना आउनु ल।
ल आउनु आउनु आउनुहोस् नाना।
भान्जीलाई
ह्यान्डसम ह्यान्डसम आइयो त हो नि आज त।
ल ह्याप्पी बर्थडे टु you.
ए तेरिका, ल महिनै पछि गर्नु,
गएँ गम्दै
महिनै पछि आओस्
महिनै पछि गर्नुपर्छ क्या हो?
इन्टु इन्टु गर्नु न, मन मनमा गर्नु
एक कान दुना तिना भनेर।
काट्नु न हातले।
ए मैले त बिहानै दिइसकेको छु है बुढोलाई बर्थडे गिफ्ट।
के दिन्छ हामीले देखिँदैन न।
देख्ने दिनु पर्न। लु है लु लु, यस्तो यस्तो छ है लु।
त यस्तो
पर्दैन थियो।
चिसो पानी
सानो
कता हो, कस्तो अप्ठ्यारो हो काट्नु भने।
मेन्जो बिस्कुटसँग रहेछ नि त।
अलिअलि होइन
मेन्जो
मेन्ज
बिस्कुट खानु नि?
ला के भित्तीले हगि झारो कि के हो?
कहाँको झरो?
ए होइन, उस त्यो उयो माथिको उयो अघिको यता माथितिर टालिएको रहेछ ऊ।
हजुर लु जाऊ।
होइन जान्न,
उयोमा टालियो नि, अब कस्तो मजाले पो अडिएछ।
आमा त्यत्रो त खाइँदैन भेना।
अन्त होइन, ऊ त्यो अहिले प्याक्कै झऱ्यो।
ए अजयलाई
होइन थोरै
हजुरलाई
मलाई चाहिँ
थोरै भेना।
ए बिस्कुट।
बिस्कुट खाइदिन्छु ल।
ऊ बिस्कुट यहाँ लु छनायो पनि।
कमिला हो के हो?
हो, म बिस्कुट खान्छु एउटा। यो यहाँ लगाइदिउँ, यहाँ हजुर।
अरे
त्यो नलाउनु त, त्यो नलाउनु भेना।
ए खाउ न हौ, गुलियो खायो भने त अनि अलि उयो हुन्छ त
ए
ए गुलियो खाने मान्छे चाहिँ फेरि हेर न।
तागतिलो। अँ हो त।
आज लगाउनु भएको।
ल त ल, ह्याप्पी बर्थडे ले।
नलजेको खाना हामी देखेको छौँ न।
धेरै धेरै जन्मदिन शुभकामना तपाईँलाई।
देख्यो भने हामी भन्दैनौँ के।
ल ल, धन्यवाद।
यहाँदेखि चाहिँ लाउनु होला यस्तो
होइन, यस्तो लाउने बेला आउँछ तिम्रो,
जस्तो गरेर नभने।
अहिले बेला भएछ भने तिम्रो आउँछ।
मेकअप गरिदिएछ, यो चाहिँ मेकअप गरिदिएछ।
ऊ झिङ्गा आएछ हौ।
ल जस्मिनहरूलाई बोलाउनु पर्थ्यो नि हौ, पर्दैन थियो
यो चाहिँ माथि उको तर्फबाट अरे।
अलिक धेरै भए त हुन्थ्यो होइन।
माथिबाट।
अँ
लु अझै
कहाँबाट आएको अरे?
यो खिच्देऊ न त अझै।
ए त्यो सलिना माथिबाट।
लु
कता माथिबाट आउँदै? फिल्मबाट होला।
हेर्नुपर्छ अब खोलेर के छ।
औ त्यो त भइसक्यो होइन, भनेर।
के छ कति बज्यो?
हेर्नुपर्छ।
जस्मिनहरू सुतेको छैन होला नि।
अरे त्यो त बिर्सेर बाबु। ए यो खानु
झन् त केक
खानु।
धेर नखाऊ है, घाँटी दुख्छ है।
नाना, केक
अनि खै सरीलाई त दिएकै छैन त के।
मैले अघि खाएँ त।
अलि खान्छ होला नि त।
अलि खानु दिदी।
हामी चाहिँ बर्थडेमा।
चक्लेट
म नखाने, म खानै सकिनँ।
बिस्कुट यो मिठो न
गुलियो।
डल्लो
अँ नलाउनु नि,
ओरियो हो नि त। ए
डल्लो नानीले पनि खाने रे।
डल्लो पनि खाने।
Oreo cake.
दामी
कति गुलियो नि यो त।
हो, खै मम्मी एउटा खाउँ
डल्लो डल्लो दामी छ।
के हो,
डल्लो।
डल्लो दामी, डल्लैमा खोज्ने।
जस्मिनहरू बोलाउनु भएको थियो नि केक खानु। यो त पग्लिन्छ होला नि त नि।
भोलि नानाले लानुहुन्छ अरे होइन
एसीमा राखिहाल्नु न, एसी अरे।
होइन, उयसमा राख्दा नि पग्लिन्छ होला नि।
फ्रिजमा।
पग्लिँदैन हौ।
पाउँदैन
फ्रिजमा पक्रिँदैन,
फ्रिजमा राख्न फ्रिजमा।
अर्को डल्लो पनि खाँदिनँ।
फ्रिजमै राखेको हुन्छ यो। डल्लो सबै दिन छ होला, ऊ जान्छ डल्लो।
त्यो सानोलाई दे, सानोलाई सानोलाई दे डल्लै।
भयो रिचालाई पनि दे रे।
डल्लो मन पराउने मान्छे यता।
डल्लो दामी छ।
कमिला पो रहेछ त मान्छे।
यसलाई त लागिसक्यो।
आमा
ए खानु न
हाँसेका भिडियोमा आउँछस्।
यो खानु पऱ्यो नि।
केही छैन, मासु नखानेलाई त्यही हो।
तिमी ल केक
म त भयो
त्यही भएर भात नखाएको क्या, अलिकति खाएको।
अमाउ भन्ने रे सारा ठुलो बोकेर हिँड्नु।
यो एउटा निकाल्नु त।
उता पठाइदेऊ न त पर, अनि अझै जाने होला घर कि बस्ने?
डल्लो चाहिँ दामी रहेछ है।
यतै बस्ने
होइन जाने
छोटो पो रहेछ।
अङ्कल र आन्टीलाई पठाइ
अँ पर अलिकति हालिदिनु।
डल्लो खानेमा।
डल्लो खाने, डल्लो खाने,
मै गएर हालिदिउँ, पर हालिदिउँ
निनीलाई पनि हालिदिनु अलिकति।
डल्लो खाने पनि मान्छे अब।
बटा।
डल्लो खाने।
अनि यो पक्लिन्छ होला के भए बट्टा छ?
बटा होइन, यो बोटुका बोटुका माथि पठाउन।
अनि बाइकमा चाहिँ कसरी बटुका बोकेर लान्छ?
ए म लाँदिनँ।
प्लास्टिकमा।
ए अझै यहाँ मुकेशमा जानु भन्नु त चढेर।
अँ
एउटा बट्टा छैन?
बटन छैन नि।
दुई हातमा।
यहाँ त अनि उयो हुन्छ होला नि।
ओइ किरण घरमा पुगेर यस्तो घोलेर हानिदिने हो।
पानीमा हल्का
मैले कफी
हो, त्यसमा लगाइदिनु।
अनि एक घरमा यसमा अनि अर्को एक घरमा चाहिँ
ऊ अर्को घरमा उयो अर्को टिफिन
लादिनँ भन्छ, अनि नानाले खानुहुन्छ होला।
को लाँदिन, लगिहाल्नुहुन्छ नि, हालिदिनु न, लगिहाल्नुहुन्छ नि मूल घरमा।
कहाँ बोटुकामा?
अँ
कसरी बोटुकामा चाहिँ बोक्छौ अनि?
हो, त्यो टिफिनमा लगाउनु।
के नै ल्याए जस्तो टिफिनमा।
अब त राख्न तेरो मोबाइल ए यो।
भयो, सक्यो।
भयो होला।
मलाई त चलाउन आउँदैन मैले।
आफ्नो आफ्नो यसो विचार के हो सोध सबैको, कस्तो लागिरहेछ?
यता चाहिँ सबसे ठुलो केक खाने मान्छे
केक मलाई चाहिँ एकदम मिठो लागिरहेछ केक।
लडाइदिउँ
ब्ल्याक फरेस्ट,
ए त्यो उयो त मैले
नाम चाहिँ आउँदैन हौ, चक्लेटी।
ब्ल्याक फरेस्ट कस्तो लागिरहेछ त?
माथि त ठुलो थियो नि रहेछ त।
आज स्पेसली हाम्रो किरण भेनाको बर्थडेको अवसरमा चाहिँ हामी यहाँ सबैजना भेला भएर यहाँ सेलिब्रेसन
खोइ छैन नि। बिस्कुट खानु नि, बिस्कुट।
उयो खान्छ होला सानोले।
गरिरहेको छौँ आज चाहिँ होइन।
बेसी भयो होला।
यो हाम्रो किरण भेना कति औँ बर्थडे हो यो?
यो 3 र 3 23।
3 र 3 3 र 3 23। ए मिस्टेक भएको छ, 3 र 3 23 है, 23औँ जन्मोत्सव।
हाम्रो यताको आज बर्थडे बोय
त्यहाँ भनिरहेछ।
ठिक छ ठिक छ, 23औँ जन्मोत्सवको आजको अवसरमा अब सर्वप्रथम त धेरै धेरै शुभकामना जन्मदिनको हाम्रो किरण
धेरै धेरै शुभकामना।
एक वर्ष बुढो हुनुभएको।
भेनालाई। 23 वर्ष पुग्नु भएछ।
थोरै भयो अमरको
अब ठिकै छ, यस्तै हो, रमाइलो भयो है, सबैजना भेटघाट भयो, केक सेक खाइयो, त्यही हो मेरो।
अब अहिलेसम्म दुखेको छैन, आजदेखि भनेको होइन।
त्यो यताभन्दा कडा उता रहेछ हो।
डिपमा डिपमा डिपमा
यस्तै छ आजको।
सबैजनालाई सोध, तिम्रो आफ्नो ओपिनियन राख
ल म यता हेर्नु, यताबाट।
हामीलाई बिहान उठ्दा त दुखिरहेको हुन्छ तर
मेमोरीको लागि।
हामी चाहिँ आज अचानक आइपुगेको छौँ हामी किरण भेनाको बर्थडेमा।
हात दुख्छ
यहाँ आउनु त
अब
अचानक सरप्राइज दिनुभयो
तपाईँ यो दुईटा
अचानक सरप्राइज
फेरि मान्छे।
कपालले पो धुने भयो।
दिएको, रुनु हुँदै थियो। अब त्यो चाहिँ भिडियो गर्नु पाइएन, अब धुरु धुरु रुनु हुँदै थियो।
जानु ल, अनि सबै झेर आउनु ल।
अब यस्तै हो, बर्थडे सर्डे भइसक्यो, केक सेक काटेर खाइसक्यो।
ले यहाँ कपाल पो बाँध्ने भयो, म कपाल बाँध्ने मेरो नातिको फेरि यार कस्तो आधी कपाल हौ आन्टी, यो कपाल
अब चाहिँ यस्तै हो अब बर्थडे।
ल
बाँध्दैन सबै केक मिसाउने भयो।
ल यता
ओ त्यसो गरेर जानु ल।
यता केकमै व्यस्त,
म केकमा व्यस्त छु।
केक मिठो छ होइन?
केक एकदम मिठो छ।
यता हाम्रो बाङ्गा हुनुहुन्छ।
म चाहिँ भाइ अब केक सेक पनि नखाने मान्छे बर्थडेमा होइन, केक पनि त्यति रुच्दैन।
अगाडि भिडियो चाहिँ नहेर्नु भन्नु।
जे होस् यति
चिची मात्रै।
मैले चाहिँ डल्लो खाएँ, डल्लो केक त डल्लो।
यता चाहिँ छाना। ल हाम्रो यता दाजु हुनुहुन्छ।
मासु मात्रै हाने।
हाम्रो यता चाहिँ बर्थडे बोयको बुढी, बर्थडे बोयको बुढी।
मैले सबै केक हानिदिएँ बल्ली।
र आजको भिडियो यस्तै छ।
9जनाले केक काटेर खायौँ भन्नु न।
ल हामी चाहिँ आज 9 जना मात्र थियौँ केक खाने चाहिँ।
क्रिम अर्को यो लगाएको छ नि थाहा छ, त्यो क्रिम खानु हुँदैन नि।
अब धेरैलाई नबोलाएको खासै, अब भेनाले खासै रुचाउनु भएको थिएन।
नबोलाएको भन्दा पनि यो यस्तो हो, अचानक रुचाउनु होइन हौ, यो एकदम अचानक चाहिँ होइन सरप्राइज दिनुभयो नाना भाइहरूले, त्यसैले हामीले यस्तो प्रोग्राम गरेको थिएनौँ।
त्यही त,
त्यसैले अरू अब महानुभावहरू आफन्तजनहरू चाहिँ नरिसाउनु
अलिअलि रुँदै थिएँ भन्नु न अलिअलि।
ओ बहिनी उता पुस्ने नातिनी यता आउनु।
होला, यो चाहिँ एकदम उहाँहरूले सरप्राइज दिनुभयो, हाम्रो प्रि प्लान
के पुस्नु आँट्नु भएको?
नातिनीको यस्तो केक रहेछ कि राम्रो छ, राम्रो रहेछ।
थिएन, त्यसैले होइन।
यो त राम्रो होइन हौ, यो त उयो पुस्ने हो।
यो भिडियो हेर्नु हुनेहरूलाई चाहिँ यसो अब माइन्ड नगर्नु होला भन्न चाहन्छौँ।
त्यसले त होइन।
एकछिन यहाँ बस्नु, कुद्नु
होइन, ऊ बाहिर साउजीले
कस्तो आँसु आयो भन्नु नि।
र सबैजनाले आज ह्याप्पी ह्याप्पी बर्थडे भनिदिनु होला कमेन्टमा
नाना खानु न, राखिदिइराख्छु ल।
अझै भाइले खान्छ होला, अझै भाइले।
होइन।
भयो
र यति भन्दै आजको भ्लग।